नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
दर्शकवृन्द, यति बेला म माइतीघर मण्डलामा आएको छु।
त रगतको खोला बग्छ यहाँ।
झन् चर्किन्छ, आउँछ त्यो चाहिँ अवश्य आउँछ।
त्यसो भए भोलि म्याद थप
अवश्य आउँछ यहाँ, रगतको खोलो बग्छ यहाँ।
मलाई जहाँसम्म लाग्छ 98% म्याद थप हुन्छ।
हुन्छ है?
हुन्छ, 2% म्याद थप नहोला, तर 98%।
अब हिजो मात्रै एउटा अडियो सार्वजनिक भयो।
हजुर, त्यो अडियोमा मैले एकदमै आपत्तिजनक, तर मैले सिधै मेरो प्रहार भनेको माओवादीलाई दिन्छु, किनकि म पनि 58 सालमा माओवादीमा हिँडेको लडाकु नै हुँ। हामीले नै उहाँलाई सत्तामा लिएको हो, उहाँलाई नै हामीले सत्तामा ल्याएको हो भने, उहाँलाई नै हामीले जङ्गलबाट काठमाडौँ छिराएको हो भने, फेरि हामी उठ्यौँ भने उहाँलाई फेरि जङ्गल खेद्न पनि सक्छौँ।
ए, तपाईँ पनि भूतपूर्व लडाकु हुनुहुन्छ?
म सरकारलाई दोष दिँदिनँ, म चाहिँ प्रचण्डज्यूलाई सिधै म प्रचण्डसँगै प्रहार गर्छु। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई थाहा होस् कि जनता निदाएका छैनन्, हामी निदाएका छैनौँ, हामी सुतेका छैनौँ।
प्रचण्डजीले त न्याय दिने होइन नि त दिदी, प्रचण्डजीलाई
प्रचण्डकै खेल छ यसमा सबै।
कसरी भन्न सक्नुहुन्छ यो कुराहरू?
म भन्न चाहदिनँ, तर यो विषयवस्तु प्रचण्डले नै र रेणु दाहालकै भूमिका छ, मुख्य भूमिका दुईजनाकै छ।
अस्मिता कार्की जिन्दाबाद, जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद, अस्मिता कार्की जिन्दाबाद, जिन्दाबाद, युवराज कँडेल जिन्दाबाद, जिन्दाबाद, युवराज कँडेल जिन्दाबाद, जिन्दाबाद, जय देश, जय स्वाभिमान, शालिग्रामलाई न्याय दे।
रविजीको सम्मान गर, रविजीको सम्मान गर। हामीलाई रवि चाहिन्छ, हामीलाई रवि चाहिन्छ। रविजीलाई रिहा गर, रवि लामिछाने, लामिछाने, रवि लामिछाने। अन्याय र अत्याचारको अन्त्य गर, अन्याय र अत्याचारको अन्त्य गर।
दर्शकवृन्द, यति बेला म माइतीघर मण्डलामा आएको छु र यति बेला मसँग एकजना दिदी हुनुहुन्छ जो यस विषयमा केही कुराहरू बताउँदै हुनुहुन्छ। दिदी नमस्ते, हजुरलाई स्वागत छ।
नमस्कार। हजुर
आज यहाँ माइतीघर मण्डलामा पुनः रवि लामिछानेको पक्षमा नारा जुलुस भइरहेको छ, तपाईँ पनि सहभागी हुनुहुन्छ।
हजुर,
अनि यसरी सहभागी भइरहँदा कस्तो महसुस गरिरहनु भएको छ? रवि लामिछानेलाई न्याय दिलाउन सक्नुहुन्छ त?
सही प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि न्याय दिलाउन सक्ने हामीले होइन, हामी त एउटा यो हो कि दोषीलाई कारबाही होस् अनि न्यायलाई न्याय मिलोस्, त्यति मात्र भन्ने हो।
हजुर हजुर हजुर।
हामी सडकमा उत्रेर हामीले चाहिँ न्याय दिलाउने चाहिँ उहाँलाई होइन, किनभने सही छानबिन गर्नलाई कानुन छ, सबै कुरा छ। हामीले यहाँनिर उफ्रेर केही पनि हुनलाई छैन। हामीले भनेको चाहिँ एउटा
अब यो आन्दोलनको फेरि तात्पर्यता के हो त? यसरी आन्दोलन गरिरहँदा
यो आन्दोलन के हो भन्नुहुन्छ भने अलिकति सरकारले यो चाहिँ दिमागमा लाओस् कि म सरकार पनि भन्दिनँ, म सरकारलाई दोष दिँदिनँ, म चाहिँ प्रचण्डज्यूलाई सिधै म प्रचण्डसँगै प्रहार गर्छु। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई थाहा होस् कि जनता निदाएका छैनन्, हामी निदाएका छैनौँ, हामी सुतेका छैनौँ।
प्रचण्डजीले त न्याय दिने होइन नि त दिदी, प्रचण्डजीलाई
प्रचण्डकै खेल छ यसमा सबै।
कसरी भन्न सक्नुहुन्छ यो कुराहरू?
म भन्न चाहदिनँ, तर यो विषयवस्तु प्रचण्डले नै र रेणु दाहालकै भूमिका छ, मुख्य भूमिका दुईजनाकै छ।
केही कारणहरू बताउन सक्नुहुन्छ तपाईँलाई त्यस्तो?
कारण म बताउन सक्दिनँ, म बताउँदिनँ, किनभनेदेखि म बताउन चाहन्न पनि, म जति कारण छ त बताउन चाहन्न। तर मैले सिधै मेरो प्रहार भनेको माओवादीलाई दिन्छु, किनकि म पनि 58 सालमा माओवादीमा हिँडेको लडाकु नै हुँ। हामीले नै उहाँलाई सत्तामा लिएको हो, उहाँलाई नै हामीले सत्तामा ल्याएको हो भने, उहाँलाई नै हामीले जङ्गलबाट काठमाडौँ छिराएको हो भने, फेरि हामी उठ्यौँ भने उहाँलाई फेरि जङ्गल खेद्न पनि सक्छौँ, किनभने हामी मरेका छैनौँ, हामी पनि शहीद, हाम्रा आँखाले पनि शहीद देखेको छ।
ए, तपाईँ पनि भूतपूर्व लडाकु हुनुहुन्छ? उतै भनेपछि भूतपूर्व लडाकु हुनुहुन्छ तपाईँ पनि।
हजुर, म 58 सालमा म लडाकु नै हुँ र अहिले म कुनै पार्टीमा छैन, म निर्दोष छु, म एउटा खेलाडी हुँ, साहित्यकार हुँ, समाजसेवी हुँ र कलाकार हुँ। म अहिले निर्वृत्त छु।
त्यति बेला के सपना देखेर त्यसरी जानुभएको थियो?
त्यतिखेर टिनेज थियो होइन, भर्खर भर्खर एसएलसी दिएको, गाउँ गाउँबाट सबै उठ्थे, म पनि जाने हो भन्ने। अब अलिकति हिम्मतवाला नै ममा गनिन्छु, बच्चैदेखिको म अलिकति हिम्मत गर्ने मान्छे नै हुँ, अनि त्यस्तोमा म डराउँदैन थिएँ, त्यही भएर चाहिँ म गएको थिएँ।
ए, रातो रगत, त्यति बेला तातो रगत थियो है,
एकदम अहिले पनि छ, अहिले पनि बच्चाको आमा हुँ म, एउटा आमा हुँ, असल आमा पनि हुँ।
अहिले पनि छ।
एउटा साहित्यकारको हिसाबले र एउटा खेलाडीको हिसाबले कुरा गर्नुपर्दा अहिले पनि मसँग तातै छ।
दिदी अब के हुन्छ होला भोलि? अब
मलाई जहाँसम्म लाग्छ 98% म्याद थप हुन्छ।
हुन्छ है?
हुन्छ, 2% म्याद थप नहोला, तर 98%।
अब यी चाहिँ मात्रै एउटा अडियो सार्वजनिक भयो
हजुर, त्यो अडियोमा मैले एकदमै आपत्तिजनक देखेँ।
जुन अब रवि लामिछानेजीले मेरो ज्यानको पनि असुरक्षा छ हैन, म कसरी त्यो प्रमाण ध्वस्त गर्ने जुन ठाउँमा छु, म कसरी सुरक्षित हुन सक्छु यो ठाउँमा, जुन ठाउँबाट प्रमाणहरू लुकाइएका छन्, प्रमाणहरू ध्वस्त भएका छन्, यो ठाउँमा म कसरी सुरक्षित हुन सक्छु भनिरहँदा तपाईँहरू के भन्नुहुन्छ दिदी?
मैले सुने, सबै अडियोहरू सुने। त्यो अडियोमा मेरो चाहिँ एकदमै के छ भने त्यो अडियो उहाँलाई थाहा दिएर चाहिँ अडियो गरेको छैन, बुझ्नुभयो नि।
हजुर हजुर
र त्यो अडियो यदि त्यहाँ पुलिस प्रशासनबाट यदि अडियो आउट भएको छ भने झनै आन्दोलन मचिन्छ र झनै हामी चाहिँ पुलिस प्रशासनलाई झनै हामी दबाब दिन्छौँ।
हजुर।
किनकि त्यहाँनिर त हामीले जाँदाखेरि सर्वसाधारण जाँदाखेरि त सबै छामछुम गरेर केही पनि लान दिइरहेको हुँदैन भने एउटा पत्रकार गएर चाहिँ एउटा पत्रकारसँग चाहिँ इन्टरभ्यू कसरी लियो? त्यो यदि त्यसमा केही कारबाही हुनेवाला भयो भने रविको लागि चाहिँ हामी दिन्छौँ।
त्यो एउटा जस्तो तपाईँलाई त्यसो भए मैले हजुर फेरि पनि त्यो अडियो सार्वजनिक गरेर फेरि त्यहाँ किन हिरासतबाट इन्टरभ्यू देस् भन्ने कुरा एउटा झिकाउनको लागि त्यो अडियो फ्ल्यास गरेको जस्तो लाग्छ?
रवि छाम्नेलाई फसाइएको छ, यो त 100%। हजुर, त्यो मलाई त्यस्तै लाग्छ, किनभने तर त्यो अडियो उहाँले थाहा पाएर लिएको छैन। किनभने हजुर एउटा पत्रकार, म एउटा दिँदैछु इन्टरभ्यू, हजुरले मलाई थाहा दिनु पऱ्यो नि त, म तपाईँको इन्टरभ्यू लिँदैछु, इन्टरभ्यू यो क्यामेरा बन्द भयो भने मैले के बोल्छु?
हजुर हजुर, थाहा हुँदैन।
किनभने मेरो मनका कुरा पनि तपाईँलाई केही भन्न सक्छु नि पर्सनल लाइफमा
तर त्यति बेला रवि दाइले चाहिँ मनकै कुरा भन्नुभयो जस्तो लाग्यो मलाई।
हो भन्नुभएको छ। किनभने उहाँलाई पनि पीडा छ नि, निर्दोष मान्छे, निर्दोषलाई दोषी ठहराइदिँदा सहन पर्ने बाध्यता कस्तो हुन्छ, मैले पनि सहेको छु, केही मैले पनि भोगेको छु। त्यो निर्दोष हुँदाखेरि दोषी ठहराइदिँदाखेरि मैले पनि केही कुराहरू दोषी नहुँदा हुँदै दोषी ठहरियो भन्दाखेरि मैले पनि त भोगेकी छु, भोगेर नै यहाँ आएकी छु। 17 वर्षको मेरो पनि एउटा स्ट्रगल पिरियड छ यसमा, र त्यो आज रवि लामिछानेले भोग्दै हुनुहुन्छ। हामी कयौँ नारीले भएका छौँ, पुरुषले भन्दा पनि यो पीडा हामीले घराइसीबाट हामीले भएका हुन्छौँ, जस्तै श्रीमानबाट, सास ससुराबाट, आफन्तबाट भएका पीडा हो यो। हामीलाई झुटो आरोप लगाइन्छ घरभित्रै भने उहाँलाई प्रशासनले, उहाँलाई सरकारले झुटो आरोप लगाएको छ, बुझ्नुभयो नि।
ल ठिक छ, यो तपाईँलाई धन्यवाद। यही परिवेशमा रहेर तपाईँ के बोल्नुहुन्छ दिदी? तपाईँ पनि केही कुराहरू के लाग्छ दिदी?
होइन, मलाई त लाग्छ एकदम झुटो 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 नै गरिरहेछ प्रशासनले। रवि दाईलाई चाहिँ एकदमै ठुलो षड्यन्त्र गरेर फसाएको छ, एकदमै एकदम ठुलो फसाइरहेछ क्या,
फसाउँदैछ,
100% फसाइरहेछ, 100% फसाइरहेछ।
100% फसाएको छ क्या, 100% फसाएको छ।
किन यस्तो गरे होला जस्तो लाग्छ त फेरि तपाईँलाई?
त्यो त भ्रष्टाचारकै उसले गरे हो, त्यो चाहिँ भ्रष्टाचार खोलिने नै उसले गर्दाखेरि
त्यो त आफ्नो आफ्नो कसुर लुकाउनलाई गरिरहेछ। उसले बोलिरहेछ होइन, राम्रो बोलिरहेछ, मासमा सबै जनतालाई मन परेर बोलिरहेछ भने त्यसलाई चाहिँ दबाउन खोजिरहेछ, उसको चाहिँ स्वर दबाउनलाई खोजिरहेछ।
आफ्नो कसुर चाहिँ लुकाउनलाई यसो गरिरहेछ क्या त्यसले।
त्यस्तो चाहिँ न्याय चाहिँ हुनु हाम्रो घरमा यहाँ देशमा चाहिँ देउतै देउता भएको ठाउँमा न्याय दिलाउनु मान्छे जन्मेको छ, एउटा भगवान् बुद्धले पठाएको छ। ऊ सत्य बोल्ने भनेको भगवान् बुद्ध देउताले पठाएको होइन, त्यही कारण उसलाई चाहिँ सत्य बोलेको हुनाले उसले चाहिँ दबाउनु खोजिरहेछ उसलाई। तर चाहिँ एक दिन दबाउँछ, दुई दिन दबाउँछ, तिन दिन त सत्य दबाउनु सक्दैन, आउँछ एक दिन, एक दिन आउँछ, त्यो चाहिँ अवश्य आउँछ, एक दिन चाहिँ उसले चाहिँ अवश्य आउँछ, अवश्य।
हाम्रो नेपाल त एउटा गरिबीको रेखामुनि परे नेपाल हो नि त। यहाँ कतिपय जनताहरू त गरिबी मात्रै छन् नि त होइन, त्यही गरिबीलाई नै शोषण गरेर माथिका नेताहरूले त शोषण गरेर चुसेर नै उनीहरूले भनौँ न आफ्नो सबै उ गरेको छ। त्यो भ्रष्टाचारी गर्नै नपाएर भ्रष्टाचारी गर्नेको पोल खोलिन्छ भनेर यो षड्यन्त्र गरे हो। त्यो चाहिँ हो।
अब जस्तो पुनः म्याद थप भयो भने दोस्रो पटक पनि तपाईँहरूले यो सङ्घर्षलाई जारी राख्नुहुन्छ?
त्यो त जारी अवश्य जारी रहन्छ, झन् योभन्दा चर्किन्छ, झन् चर्किन्छ, झन् चर्किन्छ, आउँछ, त्यो चाहिँ अवश्य
जारी त जारी राख्नु परिहाल्छ, जारी त जानु होइन होइन, यो त कस्तो हुन्छ भने अब त रगतको खोला बग्छ यहाँ त, त्यो
त्यसो अब भोलि
आउँछ,
अवश्य आउँछ यहाँ, रगतको खोलो बग्छ यहाँ।
म्याद थप भएको अवस्थामा फेरि अझ योभन्दा पनि कडा रूपमा तपाईँहरूले आन्दोलन गर्नु?
निस्किनुपर्छ, उत्रिनु परिहाल्छ नि।
निस्किनुपर्छ।
जनता उत्रेन भनेदेखि त जनताहरू नि आफै कमजोरी जस्तो देखिहाल्छ नि, त्यो त के भन्छ षड्यन्त्र पक्ष नै लाए जस्तो देखिहाल्छ नि।
तपाईँले यो सर तपाईँहरूको आन्दोलन जति पनि भइरहेछ र यो जसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको छ रविको समर्थनमा यिनी आन्दोलनहरू, यी देखिरहँदा यो माथिल्लो तहका जो राष्ट्रिय लेभलका मिडियाहरूले यी कुराहरूलाई राम्रोसँग कभर गर्न नपाउँदा, नगरेको देख्दा तपाईँले के भन्नुहुन्छ दिदी?
नगरेको देख्दा त माथि मेनैबाट नै यो षड्यन्त्र रचेको भन्ने देखिन्छ, मेन प्रशासनले नै हो
त्यस्तो लाग्छ है?
त्यस्तो लाग्छ। लाग्छ होइन, लागेकै छ।
हस्, धन्यवाद तपाईँहरूलाई।
हस् भाइ, राम्रो तपाईँहरूले राम्रोसँग देखाइदिनुहोस्, सम्पूर्ण चाहिँ जनतालाई चाहिँ मासमा पुऱ्याइदिनुहोस्।
Thank you, thank you. हो त,
तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद, तपाईँहरू आएर चाहिँ गर्नुभयो, सबैको मासमा पुऱ्याइदिनुहोस्।
भ्रष्टाचार त यति बढेछ, यति बढेछ, भ्रष्टाचार गर्न नपाएर पोल खोलिने हिसाबले यिनीहरूले यसो गरे हो षड्यन्त्र।
तपाईँलाई चाहिँ सबै।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।